पोइन्टमा हो कि होइन? यहाँबाट टाइम फर्केर जानु पर्यो भने पहिला दोस्रो घटना आउँछ कि पहिला पहिलो घटना आउँछ? पहिला यहाँबाट फर्किनु पर्यो भने पहिला त दोस्रो घटना आउँछ नि त, हो कि? किनकि यहाँ आज हामी सन्डेमा छौँ भने हामी फर्किनु पर्यो भने पहिला सन्डे आउँछ कि फ्राइडे आउँछ? सरी, पहिला स्याटरडे आउँछ कि फ्राइडे आउँछ? स्याटरडे आउँछ नि त। भनेको यो स्याटरडे भनेको सेकेन्ड एक्सन हो कि होइन? This is remote or recent? This is recent past. This is recent past. योभन्दा अझै फर्केर गयो भने के आउँछ? Remote past. यसको मतलब हो बितेको समयमा दुईटा घटना, दुईटै घटनाको बिचमा यदि ग्याप छ भने पहिलो घटनासँग हामी के प्रयोग गर्ने त? पास्ट पर्फेक्ट पढेका छौँ हामीले, हो कि होइन? We have to use past perfect को मतलब के हो रे? यो घटनाको लागि हामी ह्याड प्लस भर्ब प्रयोग गर्ने, जबकि यो रिसेन्ट पास्टको लागि हामी के प्रयोग गर्ने त? सिधा भर्ब प्रयोग गर्ने। मेन कुरा यहाँ छ क्या। यति तपाईँ बुझ्नुहुन्छ भने यहाँ बिग्रिने सम्भावना हुँदैन। र प्रायः दुईटा क्लोज आएको छ भने कि त उसले बिफोरले जोडेको होला, केले छन्? बिएफओआरई, बिफोरले जोडेको होला कि त आफ्टरले जोडेको होला, केले त हो। जस्तो कि she had already gone to bed when I called अथवा बिफोर I called her भनेर। Let me write one example. एकछिन है sir, please have your patience. यतै लेख्छु। Thank you, good suggestion. हेर्नुहोस् त, म यहाँ लेख्छु, हेर्नुहोस् त। ल, she had, हेर्नुहोस् त, she had gone to bed, gone to bed when I called her. She had gone to bed when I called her. So, lovely students, tell me, how many actions can you see here? How many actions? Two actions. One is going to bed. It is not going to bed एउटा एक्सन हो कि होइन? अन्त अर्को के हो त? कलिङ भन्ने छ कि छैन? कलिङ छ भने अब कतिवटा actions can you see? Two actions. अब दुईटै एक्सन के एकैचोटि भएको छ त? छैन। के लगातार प्यारलेलमा गएको छ त? छैन। Do the two actions happen simultaneously? No. There is a gap. Simultaneously यदि जाँदै गरे भए हामी दुईटैमा के हो त? पास्ट कन्टिन्युसको प्रयोग गर्थ्यौँ। के त? Past continuous. दुईटै एक्सन यदि लगातार गएको छ भने कस्तो यो मार्कर धोकै दिन्छ त। कालो मान्छेले कालो नचिना हो क्या।